नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर र के के हुँदैछ तपाई हेर्दै हुनुहुन्छ। निर्मला पन्तको न्यायको लागि फेरि पनि प्रधानमन्त्री निवास सरकारी निवासमा बालुवाटारमा छ, जुन त्यसलाई घेरेका छन् बलात्कारी पत्ता लगाउनु पर्यो भनेर। यति गर्दासम्म पनि चुप्प लागेर बस्ने कस्तो खालको प्रधानमन्त्री होलान्। निर्मला पन्तको बलात्कार भएको लगभग लगभग 200 दिन पुग्न लागिसक्यो। वर्षमा 360 दिन हुन्छ र 200 दिन पुग्न लागिसक्यो, तर बलात्कारीको भने अत्तोपत्तो छैन। आजको यो भिडियो पुरा हेर्नुहोस्, के भइरहेको थियो त वास्तविकता प्रधानमन्त्री निवासको अगाडि हेर्नुहोस्। कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवास अगाडि प्रदर्शन गरिएको छ। विवेकशील साझा पार्टीको नेतृत्वमा न्यायको खोजीमा निर्मलाहरू ब्यानरमा शनिबार प्रधानमन्त्रीको सरकार निवास अगाडि बालुवाटार चोकमा प्रदर्शन भएको थियो। न्याय मर्न नदिउँ, सत्य हार्न नदिउँ भन्ने नारासहित उपस्थित प्रदर्शनकारीहरूले शान्ति सुरक्षाको प्रत्याभूति दिन प्रहरी प्रशासनसहित गृहमन्त्रीलाई पनि असक्षम भएको दावी गरेका छन्। उनीहरूले आपराधिक कार्यको अनुसन्धान गर्न प्रहरी असक्षम भएकोले प्रहरीलाई तत्कालीन अपराध अनुसन्धान सम्बन्धी विशेष तालिम दिन पनि माग गरेका छन्। पन्तको बलात्कारपछिको हत्यामा संलग्न दोषीलाई पक्राउ गर्न माग गर्दै काठमाडौँ लगायत देशभर दिनहुँ प्रदर्शनहरू भइरहेका छन्। तर घटनाको 5 महिना बितिसक्दा पनि सरकारले दोषी पक्राउ गर्न सकेको छैन। प्रहरीले अनुसन्धानको नाममा निर्दोषलाई नियन्त्रणमा लिएर यातना दिएर अपराध कबुल गराउनको लागि लागि परेको भन्दै विरोध हुँदै आएको पनि छ। पछिल्लो समयमा प्रदीप रावल र विशाल चौधरीलाई अपराध कबुल गर्न दबाब दिने प्रहरीले चरम यातना दिने काम गरेको भन्दै अधिकार कर्मीहरूले मानव अधिकार रक्षाप्रति संवेदनशील हुन सरकारको ध्यान आकर्षण पनि गराएका छन्। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यो भिडियो यति नै।